आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै हामीले अन्य धेरै विषय प्रसङ्गहरू लिएर उपस्थित हुने गरेका छौँ र राशिफललाई पनि हामीले अग्रिम योजना बनाउनका लागि सहयोग होस् भन्नका लागि हामी अघिल्लै दिन सामान्यतया भोलिको राशिफल आज नै बेलुका 4 बजेतिर हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरबाट सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा। अनि लाइक, कमेन्ट, सेयर गर्ने कुरा अथवा तपाईँलाई के विषय अरू थप चाहिन्छ ती कुराहरू त्यहीँ कमेन्टमा लेखिदिनु भयो भने राम्रो हुन्छ। अब सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। आज मिति 2075 साल भदौ महिनाको 29 गते शुक्रबार, त्यस्तै इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 14 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल संवत् 1138 ञलाथ्व, भाद्र शुक्ल पक्षको पञ्चमी तिथि परेको छ भने नक्षत्रमा विशाखा नक्षत्र परेको छ। योगमा वैधृति योग परेको छ भने करणमा वालवकरण परेको छ। आनन्दादि योगमा मातंग योग परेको छ। चन्द्रमा तुला राशिमा। काठमाडौंमा सूर्योदय बिहान 5:49 हुनेछ र सूर्यास्त भरे साँझ 6:08 हुनेछ। आज सर्वार्थ सिद्ध योग परेको छ। ऋषि पञ्चमी व्रत, यसका बारेमा हामीले जानकारी हिजो नै पनि गरायौं र सँगसँगै ऋषि पञ्चमी व्रत विशेष व्रत हो महिलाहरूले लिने र सँगसँगै पुरुषहरूले पनि काहीँ कतै जानमा अन्जानमा ज्ञात अज्ञातमा यस किसिमका दोषहरू रहेका छन् भने लिने प्रचलन अहिले पछिल्लो समयमा आएको छ। यो कुरा पनि हामीले जानकारी गराएका छौँ र सँगसँगै कोखजाविय यो पर्व परेको छ भने धर्मविनायक राष्ट्रिय रथयात्रा पनि पर्दछ भने बाल दिवस आजलाई परेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने सुखद समाचारले उत्साह जगाउनेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउने राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने प्रतिस्पर्धीहरूले समस्या उब्जाउन सक्छन्। व्यापार र उद्योगमा फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथीसँग भेट्नुका साथै प्रेमको गाँठो समेत कसिने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने बौद्धिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ। शोकले खर्च बढाउन सक्छ, यो कुरालाई विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। काम बिग्रने भएले सताउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आफूभन्दा कमजोरसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। केही चुनौती देखा पर्ने भएकाले आफ्ना योजनाहरू गोप्य राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने काममा अनायासै प्रतिस्पर्धी देखा पर्न सक्छन्। प्रतिष्ठा र अधिकारका लागि सङ्घर्षमा उत्रनु पर्ला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। आम्दानी बढ्नुका साथै आर्थिक पक्ष सबल रहनेछ।
धनु राशि,
धनु राशिका लागि भने अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। पढाइ लेखाइमा ध्यान केन्द्रित नहुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने मेहनतले विभिन्न अवसर जुटाउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने महत्त्वपूर्ण निर्णय लिने समय छ। अध्ययनमा प्रगति हुनेछ। वैरभाव राख्नेहरूले हार खानेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यगत समस्याले सताउन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने प्रशस्तै भेटिनेछन्। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ विशेष जानकारी। 29 गतेका लागि विशेष काम गर्ने राम्रो समय बिहान 7:50 देखि 8:50 रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा, लाभ बेला, अमृत बेला राम्रो कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 10:26 देखि 11:58 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक काममा पनि सामाजिक काममा पनि बाधा व्यवधान हुन सक्छ भनेर बताउँछ। यस अर्थमा सावधान रहनुहोला। 29 गतेका लागि विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने काँचो दुध, सेता वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने यात्रा सफल रहनेछ। यात्रामा कुनै दुर्घटनाको सम्भावना छ, शूलको सम्भावना छ भने त्योबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त मनदुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहिआएको छ। यस अर्थमा यसलाई दोहद भनिन्छ। सँगसँगै 29 गते विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यसो गर्नाले तपाईँको बाटामा जाँदाखेरि देखिने अपशकुनहरूको दोषबाट बच्न सक्नुहुन्छ। अपशकुन भन्नाले जुत्ता चप्पल उल्टा देखिनु, चराले बिस्ट्याउनु, खाली भाँडा देखिनु, यी चिजहरू अपशकुन हुन्। यिनबाट आउने दोषबाट तपाईँ बच्न सक्नुहुन्छ यदि दिशा विचार गरेर पश्चिम वा उत्तर दिशाबाट सुरुवात गर्नुभयो भने। केही बेर पश्चिम जानु, उत्तर जानु, मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गी भए चारो दिनु, बिरुवाहरू छ भए पानी हालिदिनु वा केटाकेटीलाई खानेकुरा खान दिनु, खुसी बनाउनु, माग्नेहरूलाई खानेकुरा खान दिनु अनि यात्रामा जानु। तपाईँको यात्रा सफल बन्नेछ। यी सबैको आशीर्वाद रहनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभ बनोस्, राम्रो बनोस्, सोचेको काम राम्रो काम फलोस् फुलोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै 29 गतेका लागि साइत जुरेका कामहरूमा वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, जग्गा जमिनको काम, घरको काम, गीत सङ्गीतको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल र अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियालाई हामी विशेष विचार गर्दै अगाडि बढ्नेछौँ र आगामी दिनका कार्यक्रमहरूमा तपाईँले दिनुभएको सुझाव प्रतिक्रियालाई मनन गरेर कुराहरू राख्नेछौँ। अनि हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको हात्तीगौडाबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ हामी। बुढा नीलकण्ठ जाने बाटो हो यो। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो। युट्युबमा सर्च गर्न, गुगलमा सर्च गर्न, यही मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 अथवा 9841405073। र यही नम्बरबाट तपाईँले देशभित्रका साथीहरूले फोनमा सोध्नका लागि पालो लिन सक्नुहुन्छ भने देशभन्दा बाहिरका साथीहरूले यो नम्बरबाट गुगलमा सर्च गरेर युट्युबबाट कमेन्टमा केही लेखिदिनु भयो, तपाईँको देशको नाम लेख्नुभयो, कहाँ बस्नुहुन्छ त्यहाँ लेख्नुभयो भने हामी तपाईँलाई त्यो लिङ्क पठाउँछौँ अनि च्याटिङमा रहन्छौँ। तपाईँ र हाम्रो त्यो कुराकानी रहन्छ। यो व्यक्तिगत कुराकानी हुनसक्छ, त्यस अर्थमा हाम्रो मात्र रहन्छ, त्यो मिडियामा जाँदैन। यो कुराकानी विश्वस्त बनाउँदै बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई सुनेर साथ दिनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।